धनगढी उप–महानगरपालिकाले सेवामा गुणस्तर वृद्धि गर्न अप्टीकल फाईवर नेटवर्क विस्तार कार्य सुरु गरेको हो। 19वटै वडामा इन्टरनेट नपुगेका ठाउँहरूमा पनि सजिलै सेवा पुग्ने गरी अप्टीकल फाईवर विस्तार कार्य सुरु गरेको उप–महानगरपालिकाले जनाएको छ। स्मार्ट सिटीको पहिलो चरणमा इन्टरनेट आवश्यक पर्ने हुँदा अप्टीकल फाईवर विस्तारको कार्य सुरु गरिएको नगर प्रमुख नृपबहादुर ओडले जानकारी दिनुभयो।
स्मार्ट सिटीको बेसिक पहिलो चरण, कुनै पनि कामहरू गर्दा त्यसको पहिलो चरणकोमा यो जम्मै 19वटै वाडामा हामीले हाम्रो नेटवर्क सुरु गरिसकेपछि अनि हामी हरेक चिजहरू स्मार्ट सिटीसँग आबद्ध भएको चिजहरू चाहिँ हामी यसमा कनेक्टिभिटी गर्छौँ। जस्तै सिसी क्यामेराका कुराहरू छन्, भोलि गएर अफिसियली रूपका कुराहरू छन्, भोलि गएर बस सञ्चालनको कुराहरू छ, व्यापार व्यवसायको कुराहरू छ, बैङ्कहरूलाई छ। यो सबैलाई एकीकृत गरेर लैजानका लागि एउटा नेटवर्कको आवश्यक भएका कारण, पहिलो चरणको नेटवर्कको आवश्यक भएको कारणले अहिले 19वटै वाडामा चाहिँ हाम्रो अप्टिकल फाइबरहरू फिजिन्छ र पहिलो चरणमा हामी 19वटै वाडा कार्यालयलाई चाहिँ यसमा जोड्छौँ।
विभिन्न व्यापार व्यवसाय गर्न बैंकहरूलाई एकीकृत गर्नका लागि नेटवर्कको आवश्यकता पर्ने भएकाले अप्टीकल फाईवर विस्तार सेवा लागू गरेको र यो सेवा चैत्र मसान्तभित्र उपलब्ध गराइसक्ने धनगढी उप–महानगरपालिकाका नगर प्रमुख ओडले बताउनुभयो।
पेपरलेस सम्बन्धीको कुराहरू छ। अब यसलाई कसरी राम्रो र जनताले घरमै बसेर, अब हामीले यसलाई सञ्चालन गरेपछि जनताले घरमै बसेर आवश्यकताको सुविधाहरू लग्न सक्ने किसिमको वातावरण पनि हामी यसैबाट सिर्जना गर्छौँ र चौक चौकहरूमा अन्य संवेदनशील क्षेत्रहरूमा सिसी क्यामेराहरू पनि हामी यसैसँग चाहिँ सिसी क्यामेराहरू पनि जोडेर अगाडि बढ्छौँ।
उपमहानगरपालिकामा सबै वडामा नेटवर्क विस्तार गर्न चुनौती भए पनि काम भने सुरु भएको उप–महानगरपालिकाका टेक्निकल प्रमुख हरि भट्टले बताउनुभयो। नगर क्षेत्रभित्रका वडाहरूमा कुनै ठाउँमा पोलहरू नभएर विस्तार गर्न समय लाग्ने र पोल भएका ठाउँहरूमा चाँडै काम हुने उहाँले बताउनुभयो। उहाँले इन्टरनेट बिग्रेको बेला आफूहरूले तुरुन्तै सेवा दिने पनि बताउनुभयो।
मेन हामीले हेर्नु भनेको सर्भिस नै हो है। सर्भिसमा जस्तै आज बिग्रियो, तुरुन्तै बिग्रियो भनेपछि अब एक दुई दिनपछि सर्भिस बनाउने कि तुरुन्तै बनाउने, त्यसमा हामीले बढी फोकस गरिरहेको छौँ। अब नेट त पुरा हो, त्यसमा अब हामीले कति चाँडै सर्भिस दिने, उसलाई कुन लेभलको सर्भिस दिने, त्यसमा चाहिँ बढी फोकस गर्छौँ।
उपमहानगरले सबै सामुदायिक विद्यालयमा समेत सेवा पुर्याउने लक्ष्य राखेको छ। उपमहानगरले योजनाको अनुगमन, मूल्याङ्कन र सुझाव समेत दिन सक्ने गरी हाम्रो धनगढी एप समेत सञ्चालनमा ल्याएको छ। सावित्रा खण्डायत, बीटीभी समाचार, धनगढी।